नेपाली भाषाका कथ्य स्वर वर्णहरूलाई कुन कुन आधारमा हामीले वर्गीकरण गर्न सक्छौँ, वर्गीकरणका आधारहरू के के हुन सक्छन् र कसरी वर्गीकरण गरिएको छ भन्ने सम्बन्धमा चाहिँ म चर्चा गर्न गइरहेको छु। भाषा वैज्ञानिक आधारमा हेर्दा, भाषा वैज्ञानिक दृष्टिकोणले हेर्दा नेपाली स्वर वर्णलाई जिब्रोको सक्रियताका आधारमा, जिब्रोको उचाइका आधारमा, ओठको स्थितिका आधारमा, मुख विवरको अवस्थाका आधारमा र मांसपेशीको अवस्थाका आधारमा यति पाँच आधारमा चाहिँ वर्गीकरण गरेको पाइन्छ। अ, आ, इ, उ, ए र ओ गरी जम्मा 6वटा कथ्य स्वर वर्णहरू छन्। तिनै कथ्य स्वर वर्णहरूलाई एक स्वर वा मूल स्वर पनि भनिन्छ र तिनै स्वर वर्णको वर्गीकरणका आधारहरू यी छन्। र जिब्रोको सक्रियताका आधारमा भन्ने बित्तिकै यी स्वर वर्णहरू उच्चारण गर्दा जिब्रोको कुन भाग सक्रिय रहन्छ, जिब्रोको अग्रभाग, मध्यभाग वा पश्चभाग, त्यसैका आधारमा वर्गीकरण गरिएको छ भने जिब्रोको उचाइका आधारमा भन्दा स्वर वर्ण उच्चारण गर्दै गर्दा जिब्रोले कतिसम्मको उचाइ लिन्छ त्यो उचाइका आधारमा उच्च स्वर, मध्य स्वर, निम्न स्वर र निम्नतम स्वर गरी चार प्रकार रहेका छन्। त्यसै गरी स्वर वर्ण उच्चारणका क्रममा हाम्रो ओठको स्थिति कस्तो हुन्छ भन्ने दृष्टिकोणले गोलित स्वर र अगोलित स्वर भनेर छुट्याइएको छ। यसै गरी स्वर वर्ण उच्चारणका क्रममा हाम्रो यो मुख विवरको अवस्था कस्तो हुन्छ, बन्द हुन्छ, आधा बन्द हुन्छ, आधा खुला हुन्छ वा पुरै खुला हुन्छ, त्यस आधारमा यसरी वर्गीकरण गरिएको छ भने स्वर वर्ण उच्चारण गर्दै गर्दा मांसपेशीको अवस्था कस्तो हुन्छ, शिथिल हुन्छ वा दृढ हुन्छ, कडा हुन्छ वा अलि नरम हुन्छ, त्यस आधारमा चाहिँ दुई ढङ्गले यसरी वर्गीकरण गरिएको छ। मैले यहाँ चित्रको माध्यमद्वारा पनि यसलाई प्रस्तुत गर्ने जमर्को गरेकी छु। अब हेरौँ यहाँ, पहिला म यसको व्याख्या गर्छु अनि यो चित्रमा गएर हामी बुझौँला है त। जिब्रोको सक्रियताका आधारमा स्वर वर्ण अग्रस्वर र पश्चस्वर गरी नेपाली भाषाका अग्रस्वर र पश्चस्वर गरी दुई प्रकारका हुन्छन्। स्वर वर्ण उच्चारण गर्दै गर्दा जिब्रोको अघिल्लो भाग सक्रिय भएर उच्चारित हुने वर्ण अग्रस्वर हुन्। यी ए अग्रस्वर अन्तर्गत पर्छन्। नेपाली भाषामा मध्यस्वर छैनन् नेपाली भाषामा र जिब्रोको मध्य भाग सक्रिय भएर उच्चारित हुने स्वर वर्ण चाहिँ नेपाली भाषामा छैनन्। अब पश्च स्वर अन्तर्गत अ, आ, उ, ओ पर्दा रहेछन्। जिब्रोको पछिल्लो भाग सक्रिय भएर उच्चारित हुने स्वर वर्ण चाहिँ अ, आ, उ र ओ हुन्। अब यसै गरी दुई नम्बरमा छ जिब्रोको उचाइका आधारमा स्वर वर्ण उच्चारण गर्दै गर्दा हाम्रो जिब्रोले विभिन्न उचाइ ग्रहण गर्दछ। यसै क्रममा जिब्रो सर्वाधिक उच्च स्थानमा रहेर उच्चारित हुने स्वर वर्ण इ, उ, जिब्रोले यथास्थानबाट धेरै नै माथि उठेर उच्चारित हुने स्वर वर्ण इ र उ हुन्। र मध्य स्वरमा जिब्रो केही माथि उचालिएर उच्चारित हुने स्वर वर्ण ए र ओ हो भने जिब्रोले यथास्थानबाट केही तल ओर्लिएर, थोरै तल ओर्लिएर उच्चारित हुने स्वर वर्ण अ हो भने जिब्रो धेरै नै तल ओर्लिएर उच्चारित हुने स्वर वर्ण आ हो। यसलाई निम्नतम स्वर भनिन्छ। यसरी जिब्रोको उचाइका आधारमा उच्च स्वर, मध्य स्वर, निम्न स्वर र निम्नतम स्वर गरी चार प्रकारका छन्। अब म ओठको स्थितिका आधारमा जान्छु। स्वर वर्ण उच्चारण हुँदा हाम्रो ओठले दुईवटा अवस्था लिन्छ। एउटा छ गोलित स्वर, उ, ओ, उ र ओ स्वर वर्ण उच्चारण हुँदा ओठ गोलो भएको अवस्था देखिन्छ, त्यही भएर यसलाई गोलित स्वर भनिन्छ भने अ, आ, इ, ए यी चार स्वर वर्ण उच्चारण हुँदा हाम्रो ओठ गोलो हुँदैन, यसलाई अगोलित स्वर भनिन्छ। यसरी दुई प्रकारले चाहिँ यसलाई हेर्न सकिन्छ। अर्को छ मुख विवरको अवस्थाका आधारमा यी स्वर वर्णहरू उच्चारण हुँदा हाम्रो मुखको अवस्था कस्तो हुन्छ, बन्द वा समृद्ध हुने अवस्था रहेछ। इ, उ, मुख बन्द अवस्था रहन्छ, खुलेको हुँदैन, पुरै बन्द हुन्छ वा समृद्ध हुन्छ। यस अन्तर्गत इ र उ वर्ण पर्छन्। अर्को छ आधा बन्द हुने अवस्था, यसलाई अर्ध समृद्ध भनिन्छ। यस अन्तर्गत ए, ओ आधा मात्रै बन्द हुन्छ, आधा खुला हुन्छ। अर्को छ आधा खुला वा अर्ध विवृत अवस्था, यस अन्तर्गत अ पर्छ, यसमा आधा खुलेको अवस्था हुन्छ।
यसलाई अर्धविवृत्त भनिन्छ। यस अन्तर्गत अ स्वर वर्ण पर्दो रहेछ भने पुरै खुलेको अवस्था खुला वा विवृत्त भनेर आलाई चिनिन्छ। आ उच्चारण गर्दा हाम्रो यो मुख विवर पुरै खुलेको अवस्था हुन्छ। यसरी मुख विवरको अवस्थाका आधारमा हामीले स्वर वर्णलाई वर्गीकरण गर्न सक्छौँ। अर्को छ मांसपेशीको अवस्थाका आधारमा स्वर वर्ण दुई प्रकारका हुन्छन्, एउटा दृढ स्वर, अर्को शिथिल स्वर। यी स्वर वर्णहरू उच्चारण गर्दै गर्दा हाम्रो मांसपेशी कडा भएको अवस्था चाहिँ दृढ हो भने केही नरम भएको अवस्था चाहिँ शिथिल हो। आ, ए, ओ उच्चारण गर्दा मांसपेशी केही कडा बन्छ भने यसलाई दृढ स्वर भनिन्छ। अ, इ, उ उच्चारण गर्दा मांसपेशी केही नरम बन्छ अर्थात् शिथिल भएको अवस्था हुन्छ, यसलाई हामी शिथिल स्वर भन्छौँ। यसरी पाँच आधारमा चाहिँ हामीले स्वर वर्णलाई वर्गीकरण गर्न सक्छौँ। मैले एउटा चित्र उल्लेख गरेको छु। यहाँ छ अग्रस्वर इ र ए अग्रस्वर अन्तर्गत पर्छन्। मध्य वा केन्द्रीय स्वर नेपाली भाषामा छैनन्। पश्च स्वर अन्तर्गत उ, ओ, अ, आ, यो चाहिँ जिब्रोको सक्रियताका आधारमा अग्रस्वर इ, ए, पश्च स्वर उ, ओ, अ, आ। अब यसै गरी जिब्रोको उचाइका आधारमा यो माथिल्लो चाहिँ उच्च स्वर हो। इ र उ यो जिब्रोले सर्वाधिक उचाइमा पुगेर उच्चारित हुने स्वर वर्ण इ र उ उच्च स्वर। यही इ र उलाई हामी बन्द वा समृद्ध स्वर पनि भन्छौँ यो मुख विवरको अवस्थाका आधारमा। ए ओ मध्य स्वर हो, जिब्रो केही मात्र माथि उचालिएर उच्चारित हुने स्वरवर्ण ए र ओ, यसलाई आधा बन्द वा अर्ध समृद्ध अवस्था मानिन्छ मुख विवरको अवस्थालाई हेर्दा। यसै गरी अ निम्न स्वर हो, जिब्रो सामान्य अवस्थाभन्दा केही तल झरेर उच्चारित हुन्छ, त्यसैले अ निम्न स्वर, यसलाई आधा खुला वा अर्ध विवृत्त अवस्था मानिन्छ। आ यो निम्नतम स्वर हो, जिब्रो सर्वाधिक यथास्थानबाट धेरै नै तल झरेर चाहिँ उच्चारित हुन्छ, त्यसैले आलाई हामी निम्नतम स्वर मान्छौँ र यो खुला वा विवृत्त अवस्था हुन्छ। गोलित र अगोलितको अवस्था त हामीलाई थाहा छ। उ ओ गोलित स्वर हो, अ आ इ ए चाहिँ अगोलित स्वर हो। यसरी चाहिँ हामीले स्वर वर्णलाई वर्गीकरण गर्न सक्छौँ।